हर हर महादेव, जय श्री बद्री विशाल। यतिखेर चाहिँ हामी उत्तराखण्डको देवभूमिमा आइपुगेका छौँ। हामी यतिखेर यहीँ छौँ। आज भने म हजुरहरूलाई मेरो भ्लगमा श्री बद्रीनाथ धामको दर्शन गराउन लिएर गइरहेको छु है। पुरा भ्लग भने अब भोलि पर्सि कहिले आउँछ, किनभने यहाँ नेट छैन। त्यो कारणले गर्दाखेरि मैले हजुरहरूलाई अहिले सर्ट भिडियो मात्रै भए पनि बनाएर, सर्ट भ्लग बनाएर देखाएँ भने यहाँ छ भन्ने अपडेट चाहिँ दिइरहेको छु मैले, किनभने यहाँ नेटको प्रब्लम छ। नेटको प्रब्लम भएको कारणले गर्दा मैले लामो लामो भिडियोहरू अपलोड गर्न पाइरहेको छुइनँ। मैले भिडियो भने सेभ गर्दै मैले राखेको छु। भरिसके मैले वाइफाई पाएँ भने त मैले बस्दा बस्दै अपलोड गर्छु। तर यदि मैले वाइफाईको केही सुविधा भएन भने म नेपाल पुगेर भए पनि हजुरहरूलाई सबै दृश्यहरू जस्ताको त्यस्तै देखाउने गइरहेको देखाउने छु है। सो अहिले चाहिँ हामी यतिखेर बद्री विशाल धाममा छौँ। प्रभु बद्रीनाथको स्थान हो यो। यो उत्तराखण्डको एकदमै एकदमै हिमालकै छेउमा बसेको छ। यो यता वरिपरि हजुरले जति पनि हुस्से देख्नुहुँदैछ, यहाँ चाहिँ बिहानको समयमा घाम ठ्याक्कै लागेको समयमा चाहिँ सबै हिमाल टलक्क टल्किन्छ है। भने बद्रीनाथ प्रभु चाहिँ माता गङ्गाश्री अलिक अलकनन्दाको काखमा विराजमान हुनुहुन्छ। अलकनन्दाको यो उग्र रूप देखेर के भन्ने होइन, तर यहाँको जुन यो पानीको, यहाँ हेर्नु यो पानी एकदमै चिसो छ है। अलकनन्दाको गङ्गाको यो पानी एकदम, गङ्गाजीको पानी एकदम चिसो छ भने यतिकै साइडमा श्री सूर्यनारायण भगवान् विराजमान हुनुहुन्छ भने यो कुण्डमा चाहिँ एकदमै तातो पानी आउँछ है। सो यहाँको एकदम खासियत भनेको यही हो क्या, त्यतिकैमा यहाँ चिसो पानी चाहिँ हिमालबाट बगेर आएको है। अब त्यही पानी यो कुण्डमा भने एकदमै तातो भएर निस्किन्छ। यो यहाँको चाहिँ एकदम खासियत विशेषता हो। यतिखेर हामी बद्रीनाथमै छौँ। सो मैले हजुरहरूलाई पर डे वाइज म कहाँ जान्छु भोलि, म यहाँबाट माथि हजुरहरूले जुन टप देख्नुहुँदैछ त्यो टपमा म जान्छु भोलि ट्रेकिङ गर्दै। त्यहाँ चरण पादुका छ अरे, त्यहाँ चरण पादुकाको मैले हजुरहरूलाई दर्शन गराउने छु है। त्यो चरण पादुका दर्शन पनि गराएर अनि त्यसपछि हामी माना गाउँ जान्छौँ, अनि भीमपुल जान्छौँ होइन, त्यसपछि वसुधारा झरना जान्छौँ, जहाँ चाहिँ पापीहरूलाई एक बुन्द पनि झरनाको पानी कि झर्दैन भन्ने जो सबैको मान्यता छ। हेरौँ अब के हो कस्तो हो, त्यसलाई चाहिँ भोलि थाहा हुन्छ। सो हामी यहाँ इन्डियाको सबभन्दा माथि माना गाउँ पनि जान्छौँ यहीँबाट। स्टे ट्युन, सबैजना एकदम मेरो भिडियोलाई नकाटिकन हेर्नु होला है। मेरो एसएचए फ्यामिली भ्लगमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैले सब्सक्राइब गरेर एक एक सेयर गर्न नबिर्सनु होला। सो अब यही हो, मैले चाहिँ यो सर्ट भिडियो बनाउनु कारण चाहिँ मेरोमा अहिले वाइफाई नभएको कारणले गर्दा लामो भिडियो अपलोड भएको छैन। त्यो कारणले मैले हजुरहरूलाई यहीँबाट अहिले दर्शन गराइरहेको छु। कृपया हजुरहरूले पनि राम्रोसँग दर्शन गर्नुहोला। जय जय श्री बद्रीनाथ प्रभु।